विशेष गरेर हाम्रो यस आन्तरिक रोजगारी प्रवर्धन तथा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई उद्यमशीलता प्रवर्धन कार्यक्रम भन्ने बित्तिकै विशेषतः विदेशमा सिकेर आउनुभएका विभिन्न किसिमको सिप, ज्ञान, क्षमताको आधारमा कुनै केही काम गरौँ भन्ने सोच भएर पनि कतिपय यहाँ कसरी काम गर्न सकिन्छ, उद्यमशीलता बिना नै अब योजनाहरू बनाउन पनि गाह्रो र यसमा चाहिँ विशेष गरेर कुनै एउटा उद्यमशीलता तालिम प्राप्त गरेर मात्रै सहज हुन्छ होला भनेर त्यो सोचका साथ उपस्थित भएर साथ दिने कार्यक्रममा चाहिँ एकदमै धैर्यताका साथ सबै साथीहरूले चाहिँ एउटा एकदम सौहार्दपूर्ण ढङ्गले चाहिँ ज्ञान हासिल गर्नुभएको छ। त्यसै सिलसिलामा विशेषतः हाम्रो विभिन्न क्षेत्रबाट संलग्न भएर हामीलाई कस्ता किसिमका चाहिँ समस्याहरू पर्न आउँछन् कुनै पनि उद्यम गर्नको लागि भन्ने विषयमा नगरपालिकाबाट हरेक निकायहरूलाई संयोजन गरेर विभिन्न किसिमका ज्ञानहरू हासिल गरिदिनु भएको छ। विशेषतः कुनै पनि लगानी गर्नुभन्दा पहिला, जुन उद्यम गर्नुभन्दा पहिला उद्यमीले कस्तो किसिमको चाहिँ एउटा सोच बनाएर अगाडि बढ्नु पर्ने हुन्छ भन्ने विषयमा कुराहरू दिनुभएको छ। विशेष त छोटकरीमा भन्दा मध्यम खालको जोखिम लिन सक्ने क्षमता उहाँमा हुनुपर्छ। त्यस्तै गरी धैर्यता, लक्ष्य निर्धारण, मौकाको खोजी, सृजनशीलता, निर्णय गर्ने क्षमता, क्रमबद्ध योजना जस्ता कुराहरू चाहिँ विशेष यसको लागि जरुरी पर्ने र विशेष विषयवस्तुहरू हुन् भन्ने कुराहरू आयो। यसै सन्दर्भमा काम गर्दै जाने सवालमा चाहिँ विभिन्न क्षेत्रबाट सरकारी नीति के छ अथवा चाहिँ यसमा चाहिँ कानुनका कुराहरू के छन् अथवा चाहिँ हाम्रो कुनै व्यवसाय गर्नुभन्दा पहिला दर्ताका प्रक्रियाहरू, त्यसलाई चाहिने डकुमेन्टहरू के कसो कसरी चाहिँ उपलब्ध हुन्छन्, वित्तीय सहयोग कसरी लिन सकिन्छ, कुन कुन व्यवसाय गरियो भने कुन कुन आधारका डकुमेन्टहरू पुरा गरियो भने हामीले सहुलियत ऋण कर्जाहरू पनि लिन सकिन्छ भन्ने विषय लगायत हाम्रो सामान्यतया सानो व्यापार व्यवसाय गर्नको लागि पनि कतिसम्म उसले रिस्क लिनुपर्ने हुन्छ र कतिसम्मको चाहिँ भोलिको समयको परिस्थिति आकलन गर्ने, आजको बजारको अवस्था कसरी हेर्न सकिन्छ जस्ता कुराहरूलाई पनि विशेष ध्यान दिनुपर्ने भन्ने कुराहरू यसमा समावेश भएका छन्। र यो साथ दिने हाम्रो कार्यक्रममा चाहिँ विशेषतः हिजो हामी अब के होला कसो होला भन्ने एउटा कौतूहलताका साथ आएका हामी सबै साथीहरूलाई, मलाई जहाँसम्म लाग्छ सबै साथीहरूको एउटै सोच त नहोला नै। मेरो बुझाइमा के लाग्छ भने हामी 18 गते जुन सोचमा हामी प्रवेश गरेका थियौँ, आज 26 गते हुँदै गर्दा हामीले धेरै कुराहरू सिकेर हामी ल अब चाहिँ उद्यम गर्न सक्छौँ है, हामी चाहिँ अब केही न केही हाम्रो एउटा अभिभावकको रूपमा नगरपालिका छ, कृषि शाखा छ, पशु शाखा छ, अथवा चाहिँ हामीलाई व्यवसाय दर्ताको लागि हाम्रो सरहरू हुनुहुन्छ, अथवा चाहिँ हामीलाई त्यस्तै एउटा आर्थिक स्रोतहरू जुटाउनको लागि पनि हाम्रो नगरपालिका पनि हाम्रो अभिभावकको रूपमा रहनेछ भन्ने चाहिँ आशाका साथ नै हाम्रो अब नगर प्रमुखज्यूले योभन्दा अगाडिको जुन हाम्रो उद्घाटन सत्रमा पनि भन्नुभएको थियो, ल हामी त्यस्तो खालको अवस्था भयो भने हामीले केही चाहिँ सहयोग पनि गर्न सकिन्छ भन्ने कुराहरू पनि थियो भने यसै सन्दर्भमा सबै प्रक्रियाहरूबाट साथीहरूलाई एकदमै हौसला प्राप्त भएको छ। हामी अब केही गरौँ भन्ने हुटुटी चाहिँ पक्कै पनि भएको छ भन्ने कुरा मलाई लागेको छ। अब यहाँहरू साथीहरूले पनि आफ्नो रायहरू राख्नुहोला। मलाई चाहिँ लगभग लगभग यो साथ दिने कार्यक्रम एकदमै फलदायी भएको छ भन्ने कुरा लागेको छ भन्दै मेरो साथ दिने अनुभव यहीँ अन्त्य गर्दछु। सबैजनालाई नमस्कार।
Great TV,